सुधार हुन्छ र राम्रो हुन्छ भन्ने लगानीकर्तामा अपेक्षा थियो र पछिल्लो समय जुन एउटा राष्ट्र ब्याङ्कले समीक्षा गर्यो, यसमा चाहिँ लगानीकर्ताहरूबाट पनि के के सुझाव छ भनेर मागिएको थियो। त्यसमा हामीले तिनवटा कुरा मात्रै दिएको थियौँ। तिनवटा कुरामा चाहिँ जुन अब चारको कुरा त हटेको छ, एउटा 12 करोडको क्याप छ, यसलाई चाहिँ खारेज गर्नुपर्छ भनिएको थियो। र जुन आश्विन 1 गतेदेखि चाहिँ भारित औसतको 100लाई लगेर 150मा गरिएको छ, यसलाई चाहिँ फेरि पुनः 100मै कायम गरियोस् भनियो। यो आज मात्रै होइन, हामीले प्रधानमन्त्री गभर्नरलाई भेटेर पहिले पनि ज्ञापन पत्रमा बुझाइसकेको थियौँ, त्यसलाई सम्बोधन गरियो। र ब्याज दरको कुरा छ, जस्तो हामीले 1-2 वर्ष अगाडि चाहिँ 6%, 7%, 8%मा लिएको, अहिले ब्याज दर हेर्नुहोस् त 16%सम्म पुगेको छ नि। यसलाई पनि हेरियोस् है। यस्ता कुराहरू चाहिँ लगानीकर्ताहरूको अपेक्षा थियो, जुन हामीले अपेक्षा गरे अनुसार चाहिँ त्यो सम्बोधन हुन सकेको छैन। दुःखको साथ भन्नु नै पर्छ, किनभने हामीले बारम्बार सानोतिनो कुराहरूको लागि पनि गभर्नरसँग गएको हुन्छौँ, प्रधानमन्त्रीसँग गएको हुन्छौँ, अर्थमन्त्रीसँग गएको हुन्छौँ होइन। यति साना साना कुराहरू पनि लगानीकर्ताहरूको अपेक्षा त ठुलो छैन नि त, साना कुराहरू छन्, यी कुराहरूलाई पनि सम्बोधन नगरिँदाखेरि चाहिँ पक्कै पनि लगानीकर्तामा चाहिँ निराशा छाएकै नै हुन्छ। चाहिँ हामीले अपेक्षा गरे अनुसारको आएको छैन होइन। तर पनि यसो भन्दै गर्दाखेरि अहिले निराश हुनुपर्ने अवस्था छैन, किनभने हामीले चाहेको अर्थमन्त्री हुनुहुन्छ, जुन बजारलाई चाहिँ पोजिटिभ रूपमा बुझ्ने अर्थमन्त्री हुनुहुन्छ होइन, उहाँले चाहिँ नीतिगत रूपमै चाहिँ बजारलाई हामीले कसरी सुधार गर्न सक्छौँ त्यसको लागि चाहिँ म सक्दो प्रयास गर्छु भन्नुभएको छ होइन। त्यसले गर्दा अहिले निराश हुने ठाउँै छैन। सर्कुलरबाट पनि फेरि यसलाई चाहिँ सम्बोधन होला भन्ने पनि ठाउँ छ। अहिले भएन भन्ने पनि हामीले अब गरेन, राष्ट्र ब्याङ्कले केही गरेन या अर्थमन्त्रीले केही गरेन भन्नुपर्ने अवस्था त छैन। यद्यपि हामीले अहिले जुन रूपमा मलाई लगानीकर्ता साथीहरूले सोधिरहनुहुन्थ्यो कस्तो आउला त भन्दाखेरि मैले भने मैले अर्थमन्त्रीज्यूसँग पनि भेट गरिरहेको छु, गभर्नरज्यूसँग पनि हामीले सुझावहरू बुझाइरहेका छौँ होइन। त्यसले गर्दाखेरि आशा गरे अनुसार राम्रै होला भन्ने चाहिँ जुन हाम्रो एउटा अपेक्षा थियो नि, त्यो अपेक्षा अनुसार पुरा नभएको मात्रै हो। तर यति भन्दै गर्दा लगानीकर्ताले चाहिँ आत्तिएर ओहो हामीले भनेअनुसारै भएन, पहाडै खस्यो, अब बजार त एकदमै तल जाने हो भन्ने स्थिति त छ जस्तो लाग्दैन। किनभने अरू कुरा पनि त धेरै राम्रै कुराहरू आएको छन्, लगानीकर्ताहरूलाई चाहिँ लक्षित गरेर केही कुराहरू नआएको त हुन्। त्यसले गर्दाखेरि त्यसरी लगानीकर्ता आत्तिनुपर्छ जस्तो चाहिँ लाग्दैन। कुराहरू पनि अहिले पर्खर हेरेकै अवस्थामा छन्, किनभने नयाँ सरकार बनेको छ, हामीले चाहे अनुसारको अर्थमन्त्री आउनु भएको छ। किनभने जहिले पनि हामीले जस्तो अघि पनि मैले भनिसकेको छु, अर्थमन्त्री हुँदा चाहिँ बजार राम्रो हुँदाखेरि बजारले त अर्थमन्त्री सेयर बजार अर्थमन्त्री त पाइसकेको छ होइन, तर उहाँले यसो भन्दै गर्दाखेरि उहाँ आउने बित्तिकै त बजार आफै त राम्रो हुने होइन नि त। उहाँले त दीर्घकालीन रूपमा बजारलाई त स्ट्रङ बनाइदिनु पऱ्यो, बजारमा नीतिगत सुधारहरू छ त्यो सुधार गर्नु पऱ्यो। जुन कुराले चाहिँ बजारलाई एउटा गाँजेर राखेको छ नि, जस्तो हामीले पछिल्लो समय देख्छौँ राष्ट्र ब्याङ्क चाहिँ सेयर बजारप्रति विरोधी नै छ है, अहिले पनि विरोधी नै भन्छु म। यसो भन्दै गर्दाखेरि बजारमा जुन विरोध ल्याइएको छ, बजारलाई चाहिँ अगाडि बढ्न दिएको छैन, त्यो के के कुरा हो त? त्यो त अर्थमन्त्रीले बुझेर राष्ट्र ब्याङ्कलाई निर्देशन दिनु पर्यो होइन, गर्न सक्ने कामहरू गराउनु पर्यो, त्यसपछि त बजार त आफै राम्रो भइहाल्छ नि। सबैभन्दा प्यानिक भनेको साना लगानीकर्ता नै हो। यहाँले 3-4 जनाले सुसाइड गरेको पनि सुन्नुभयो होला, त्यसको मारमा साना लगानीकर्ता नै परेका छन्, ठुला लगानीकर्ता परेको छैन। किनभने ठुला लगानीकर्ताको त अन्य सेक्टर पनि त होला नि इन्कमको, तर साना लगानीकर्ताको त भएभरको पैसा सेयर बजारमा लगानी गरेको छ। अनि यहाँ चाहिँ के भन्छ भने ठुला लगानीकर्ताले मात्रै पैसा लिए, साना लगानीकर्ताले पाइएन भनिन्छ। त यो बिचमा 4-12 यो अहिले क्याप लगाएपछि कुन चाहिँ साना लगानीकर्ताले लोन पाए त बजारबाट? पाएन नि। कुनै ठुला लगानीकर्ताले त मेरो प्रोपर्टी राखेर ब्याङ्कमा राखेर होइन त्यही अनुसारको मैले पैसा लिन्छु, मैले कमाउँछु भन्दाखेरि नपाउने हो त। राष्ट्र ब्याङ्कले चाहिँ सेयर बजारलाई नियमन गर्ने बहानामा नियन्त्रण गरे हो, अरू केही पनि होइन। जुन यो भनेको चाहिँ एउटा 1 वर्ष 2 वर्षदेखिको हामीले देख्यो, राजनीतिक इगोको कारण पनि सेयर बजार धराशायीमा पुगेको हो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।